नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी जेनजी आन्दोलनपछिको बदलिदो परिस्थितिमा सार्वजनिक सेवा प्रवाह र यसका लागि गर्नुपर्ने सुधार लगायत विषयबारे प्रशासनविद डाक्टर दामोदर रेग्मीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि प्रशासनविद डाक्टर दामोदर रेग्मी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर रेग्मी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद छ यहाँलाई।
जेनजी पुस्ताको आन्दोलनपछि मुलुकको राजनीतिमा निकै ठुलो उथलपुथल भएको छ, सिंहदरबार पनि जल्यो। मुलुकको मुख्य प्रशासनिक निकाय सिंहदरबार जल्नुको सन्देश के हुन्छ?
अब जुन जेनजी आन्दोलनले एउटा परिवर्तन ल्यायो, राजनीतिक परिवर्तन ल्यायो, समग्र क्षेत्रमा परिवर्तन ल्यायो। यहाँले सिंहदरबार जल्नुको यसको सङ्केत के हुन्छ भन्दाखेरि एउटा सिंहदरबार हाम्रो जुन प्रतीक थियो, एउटा प्रशासनिक भवन थियो होइन, त्यो जल्नु आफैमा राम्रो थिएन। तर त्यो जल्नुको अर्थ के त भन्दाखेरि कतै हाम्रा सेवा सुविधाहरू राम्रा भएन, हामीले दिने सेवा प्रवाह राम्रो भएन, हामी सुशासनमा जान सकेनौँ, हामी भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ। दोस्रो प्रतीक त्यो पनि हुनसक्छ।
जेनजी पुस्ताको आक्रोश वा असन्तुष्टि दल वा नेतासँग मात्र थिएन, मुलुकको समग्र कर्मचारी तन्त्रप्रति अथवा सार्वजनिक सेवाप्रति पनि थियो। त्यसकारण सिंहदरबार जल्यो भनेर पनि भन्नेहरू छन् नि, के जवाफ दिने होला?
हो, यो हो नै। खास गरी यो जेनजीको नयाँ पुस्ताले यो चेतना, उहाँहरूको जुन चेतना थियो, उहाँहरूले जुन पारदर्शिता खोज्नुभएको थियो, जुन जवाफदेहिता खोज्नुभएको थियो, जुन सुशासनको आकाङ्क्षा अभिव्यक्त गर्नुभएको थियो, त्यसलाई जेनजी आन्दोलनको 23 र 24 को आन्दोलनले मुखरित गर्यो। देख्दाखेरि त्यो हेर्दा राजनीतिक प्रणालीमाथि, राजनीतिक पात्रमाथि, दलहरूमाथि र हाम्रा विभिन्न संरचनामाथि त्यसको रिस पोखिएको देखियो। तर त्यसको पछाडिको पार्ट हेर्ने भने हामीले दिएका सेवा प्रवाह राम्रो भएन, हाम्रो कर्मचारी तन्त्र राम्रो भएन, हाम्रो कर्मचारी तन्त्र सदाचार हुन सकेन। त्यसकारण यसको अर्को आयाम भनेको प्रशासन यन्त्र सक्षम हुनुपर्छ, प्रशासन यन्त्रले सुशासन प्रवर्धन गर्नुपर्छ, यसमा पनि कमजोरी छ भन्ने कुरा यो सङ्केत जेनजी आन्दोलनले स्पष्ट रूपमा दिएको छ।
आन्दोलनपछि दल र तिनका नेताहरू मात्र सुध्रिएर पुग्दैन, कर्मचारी तन्त्र पनि सुध्रिनुपर्छ भन्नेमा तपाईँ सहमत हुनुहुन्छ?
एकदम जेनजी आन्दोलनले एउटा रूपान्तरणको कुरा गरेको छ। मूलत त्यसले राजनीतिक प्रणालीमा रूपान्तरणको कुरा खोज्यो र पुस्तान्तरणको कुरा पनि खोज्यो। यसको साथसाथै राजनीतिक प्रणालीलाई सहयोग गर्ने अङ्ग त प्रशासनिक संयन्त्र पनि हो। जसरी राजनीतिक संयन्त्र रूपान्तरण हुनु आवश्यक छ, राजनीतिक संयन्त्र रूपान्तरण भएर मात्र पुग्दैन। यसलाई सहयोग गर्ने अङ्ग, उसले ल्याएका नीति कार्यान्वयन गर्ने अङ्ग, उसले ल्याउने नीति राम्रो बनाउने अङ्ग र उसले ल्याएका नीतिहरूलाई जनताको तहमा कार्यान्वयन गर्ने अङ्गमा पनि रूपान्तरण हुनु आवश्यक छ। र अहिलेको पुस्ताले चाहेको चिज यो प्रशासन यन्त्र पुरा गर्न सक्नुपर्छ। र जेनजी आन्दोलनले युवाको माग मात्रमा आएको थिएन। 3 करोड नेपाली जनताप्रतिको सेवा राम्रो हुनुपर्छ, 3 करोड जनताले सेवा प्रवाह राम्रो पाउनुपर्छ भन्ने माग रहेको सन्दर्भमा अबको सन्दर्भमा यहाँले भन्नुभयो जस्तै अबको रूपान्तरण राजनीतिक प्रणाली त हो नै, प्रशासनिक संयन्त्र रूपान्तरण हुनुपर्छ भन्ने कुरा एकदम राम्रो सन्देश दिएको छ।
नागरिकको आम अपेक्षा अनुसार काम नगर्ने अनि राजनीतिक नेतृत्व र नेतालाई मात्र दोष दिएर त हुँदैन नि, होइन?
अनि यहाँले भन्नुभएको प्रश्न आफ्नो ठाउँमा ठिक छ, तर राजनीतिक अङ्ग भनेको नीति निर्माता ऊ जनताको भोटबाट आएको छ, जनताका इच्छा आकाङ्क्षालाई उसले आफ्नो नीति मार्फत रूपान्तरण गर्ने हो। त्यस कारण यो नेतृत्वदायी अङ्ग भएको हुनाले यसले समग्र जिम्मा त यसले लिनुपर्छ। त्यही अर्थमा पनि जेनजी आन्दोलनको प्रहारको केन्द्र राजनीतिक प्रणाली बन्यो, तर त्यो राजनीतिक प्रणालीलाई सहयोग गर्ने अङ्ग त फेरि प्रशासन यन्त्र हो। त्यसमा प्रशासन राजनीतिक अङ्गमाथि जति यहाँ प्रश्न उठाइरहेको छौँ, आफ्नो ठाउँमा राजनीतिक प्रणाली जिम्मेवार हुनुपर्छ, तर त्यसको सहयोगी अङ्ग पनि राम्रो नभएको हुन सक्दाखेरि यो दोष यो प्रहारको केन्द्र प्रशासन यन्त्र पनि। त्यसकारण अबको हामीले के बुझ्नु पर्यो त भन्दाखेरि 23-24 को आन्दोलन जुन राजनीतिक प्रणालीमाथि प्रहार गरेको थियो, त्यो प्रहार प्रशासन यन्त्र पनि आएको। अब राजनीतिक संयन्त्र सुध्रेला आफ्नो ठाउँमा छ, प्रशासन यन्त्रले पनि त्यो घटनालाई त्यो घटनाबाट शिक्षा लिएर अब हामी रूपान्तरित हुनुपर्छ, अब हामी बदलिनुपर्छ, हामी जनमुखी बन्नुपर्छ, हामी जनमैत्री बन्नुपर्छ भन्ने शिक्षा प्राप्त गर्ने शिक्षा लिएर त्यसलाई व्यवहार रूपान्तरण गर्ने एउटा अवसर पनि प्राप्त गरेको छ यो आन्दोलनले।
सार्वजनिक सेवा प्रवाहमा हुने ढिला सुस्ती र हैरानीले आम नागरिकलाई कति सताएको छ भनेर हेर्नका लागि अन्यत्र धेरै जानु पर्दैन।
कर तिर्न जाँदा, सवारी लाइसेन्स समयमा नपाउँदा र अस्पतालहरूमा लाइन बस्दा दिक्क भएका नागरिकहरूले बोल्ने गरेका छन् अथवा उनीहरूको अभिव्यक्तिले देखाउँछ होइन?
एकदमै हो, जनताले शासन प्रणाली जुन होस्, जुन दलले जितेको होस्, त्यसले अन्तिममा यो शासन प्रणाली यो त्यो दलप्रति त्यो सरकारप्रति रुचाउने नरुचाउने भनेको सेवा प्रभाव। यहाँले भन्नुभयो जस्तै विभिन्न ठाउँमा जाँदा हामी लामो लाइन छ होइन, समयमा काम हुँदैन, त्यहाँ बिचौलियाको प्रभाव छ, अनावश्यक रकम तिर्नुपर्छ, कुनै काम आज हुँदैन भोलि पर्सि भनिन्छ। अब यो असन्तुष्टि बढेपछि त जनताले शासन प्रणाली रुचाउँदैन, शासन प्रणालीप्रति अपनाउतो बढ्दैन। यस अर्थमा हामीले हाम्रो शासन प्रणालीलाई, हाम्रो राजनीतिक प्रणालीलाई, हामीले ल्याएको सङ्घीय शासन प्रणालीलाई मजबुत बनाउन सेवा प्रवाह राम्रो हुन आवश्यक छ। त्यो सेवा प्रवाह राम्रो गराउने क्रममा नीतिगत व्यवस्था गरिदिने, अन्य सहजीकरण गरिदिने राजनीतिक प्रणालीको भूमिका त रहन्छ नै, तर त्यसको अतिरिक्त हाम्रो प्रशासनिक संयन्त्र मजबुत हुनुपर्छ, प्रशासन संयन्त्र जनमैत्री हुन आवश्यक छ। यो शासन प्रणालीलाई राम्रो भन्ने देखाउनलाई नै सेवा प्रवाहलाई राम्रो बनायो भने मात्र शासन प्रणाली राम्रो छ। त्यस कारण सेवा प्रवाहको सुधार बिना हामीले शासन प्रणालीमा परिवर्तनको कुरा गरेर मात्र केही पनि हुँदैन, यो सेवा प्रवाह राम्रै हुनु आवश्यक छ।
कर तिर्दा समेत घुस दिनुपर्छ भन्ने आम मनोविज्ञानले हाम्रो राज्य प्रणाली कसरी चलिरहेको छ भनेर देखाउँछ होइन?
एकदमै। अब कर भनेको आफैमा भार परको संयन्त्र हो, सकेसम्म व्यक्तिले कर तिर्नु नपरे हुन्थ्यो भन्ने तपाईँ हामी जस्तोमा पनि हुन्छ। अब यो उसले स्वेच्छाले तिर्न गएको करमा पनि हामी यहाँले भने जस्तै एक्स्ट्रा रकम तिर्नुपर्ने हुन्छ, अथवा कुनै सेवा सुविधा हामीले पाउनु पर्थ्यो त्यसका लागि रकम तोकिएका छ, कानुनले तोकिदिएको रकम छ, त्योभन्दा बढी तिर्नुपर्ने हुन्छ। त्यस कारण जनताले कर तिर्दा अथवा जनताले आफ्नो सेवा लिँदा लाग्नुपर्ने सरकारले तोकेका, कानुनले तोकेका जति रकम छ त्योभन्दा बढी तिर्नु यो त सुशासनप्रतिको ठुलो यो सुशासन अहिले दिन सकेको छैन भनेको त एउटा सानो प्रमाण यो पनि हो नि त।
र वर्षौंदेखि अथवा भनौँ दशकौंदेखि राजनीतिक परिवर्तन भए, ठुला ठुला राजनीतिक घटनाक्रमहरू भएका छन्, तर हाम्रो निजामती कर्मचारी तन्त्र चाहिँ 2007 सालकै चाहिँ मनोविज्ञानमा छ भनेर आरोप लगाउनेहरूलाई चाहिँ तपाईँहरूको जवाफ के हुन्छ? तपाईँहरू त रिटायर भएर बस्नु भएको छ।
यो आरोप सत्यता छ। किन सत्यता छ भन्दा हामीले 7 सालदेखि अहिलेसम्म धेरै राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तनको मूल ध्येय भनेको शासन प्रणाली प्रजातान्त्रिक बन्छ, त्यो शासन प्रणाली जनमैत्री बन्छ, त्यो जनमैत्री शासन प्रणालीले जनतालाई दिनुपर्ने सेवा सुविधा राम्रो दिन सक्छ। हामीले राजनीति परिवर्तन यो रूपमा गऱ्यौँ। तपाईँसँग आज यो कार्यक्रम हुने भनेपछि पनि मैले फेसबुकमा राखेको थिएँ, त्यहाँ धेरै मलाई फिडब्याक पनि आएको छ र अन्य साथीले भन्नुभएको छ हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ, राजनीतिक परिवर्तन एउटा सकारात्मक अपेक्षा बोकेर राजनीतिक परिवर्तन गरियो, तर त्यसमा हामीले कार्यमा रूपान्तरण गर्न सकेन। यसलाई अङ्ग्रेजीमा पायस होप पनि भन्छ कि एउटा शुद्ध परिकल्पना गरिएको छ, शुद्ध भविष्यको राम्रो सुन्दर भविष्यको परिकल्पना गरिन्छ, तर हामीले त्यो पुरा गर्न सकिराखेका छैनौँ। यो नहुनुमा एउटा हाम्रा प्रवृत्ति संस्कार, हिजोका प्रवृत्ति संस्कार परिवर्तन नै भएन। त्यो परिवर्तन नहुनेमा राजनीतिक प्रणालीमा पनि जिम्मेवार छ। तर कर्मचारी तन्त्र तपाईँले भने जस्तै अब 7 सालकै मानसिकतामा छ छैन, त्यति अगाडि नजाउँ, तर परिवर्तनको जति गति जुन गतिमा थियो त्यो गतिहरू प्रशासन यन्त्र रूपान्तर हुन सकेन, ऊ जनमैत्री बन्न सकेन, ऊ IT friendly बन्न सकेन, जनताको माग के छ बन्न सकेन। त्यस कारण म तपाईँको भनाइमा कहाँनिर सहमत छु भन्दाखेरि जुन गतिको परिवर्तन भएको थियो त्यो परिवर्तनको गति अनुरूप हाम्रा मानसिकता, हाम्रा व्यवहार, हाम्रा चालचलन, हाम्रा सेवाग्राहीसम्मको सम्बन्धमा हामी त्यति अब्बल बन्न सकिरहेका छैनौँ। यसमा व्यापक सुधारको आवश्यकता छ। त्यस कारण हाम्रो कर्मचारी तन्त्र पनि अपेक्षा अनुरूप सुधार हुन सकेको छैन। यसमा म यहाँसँग सहमत छु।
नकारात्मक बिम्बकै रूपमा सही कतिपयले के भन्छन् भने कर्मचारी तन्त्रमा पञ्चायतकालीन ह्याङओभर अझै पनि सकिएको छैन।
अब पञ्चायतकालीन ह्याङओभर भन्दा पनि हामी दलसँग नजिक हुने होइन, राजनीतिक आबद्ध रहने, त्यसबाट केही फाइदा नहोला, सरुवा बढुवा पदस्थापनामा त्यो आफ्नो इच्छा पुरा गरौँला भन्ने मानसिकता गरेको छ। त्यस कारण पञ्चायतकालीन मानसिकता भनेको एकदम पुरानो मानसिकता हो। बरु अहिले हामी के भन्ने गरेको छ, बरु हिजोको दिनमा हिजो त प्रणालीले प्रश्रय पाएको थियो, व्यक्तिले काम गर्थ्यो, हिजोको प्रशासन राम्रो थियो भन्ने गरिन्छ। अब अहिले आएर के भयो त भन्दाखेरि हामी आफ्नो कामभन्दा पनि, आफ्नो जिम्मेवारीभन्दा पनि सबै व्यक्तिहरू सानो समूह राजनीतिक आबद्धता छ, त्यो आधारमा ऊ आफ्नो चलखेल गर्छ, त्यो अनुसार अगाडि बढ्छ। त्यसमा हाम्रो प्रशासन यन्त्र अलिकता राजनीतिक प्रभावबाट प्रभावित छ र यसले आफ्नो डेलिभरी गर्न सकेको छैन भन्नेमा तपाईँको मेरो कुरा यहाँनिर पनि मिल्न आउँछ।
निजामती कर्मचारीको सबल पक्ष छ, यसले राम्रो काम गर्न सक्छ अथवा तपाईँ हामीले अहिले अपेक्षा गरिरहेको जस्तो डेलिभरी दिन सक्छ, तर राजनीतिक दबाब वा राजनीतिक हस्तक्षेपका कारण चाहिँ अलि बढी समस्या भएको हो।
अब राजनीतिक हस्तक्षेप, राजनीतिक अङ्गले त त्यो काम उसको अपेक्षा त्यो नै हुन्छ किन ऊ जनताबाट आएको छ, जनता उसले के बाचा गरेको छ त्यो काम उसले गर्नुपर्ने हुन्छ। कर्मचारी तन्त्र यस्तो जसो उसको कानुन विधि प्रक्रिया छ, कानुन विधि प्रक्रिया उसले पालन गरिदिने हो। राजनीतिक हस्तक्षेप भनेको त नचाहिने काम, कानुनले गर्न नमिल्ने काम आयो भने त यो प्रशासन समितिले गर्न मिल्दैन, यो काम यसरी मिल्दैन, कानुनले नतोके काम गर्नु मिल्दैन हामीले भन्नुपर्ने हुन्छ। त्यस कारण सानो समूह यस्तो छ जसले आफ्नो सरुवा मिलाउन खोजिरहेछ, जसले आफ्नो पदस्थापना मिलाउन खोजिरहेछ, जसले आफ्नो भोलिको फेरि अर्को नियुक्ति खोजिरहेछ, यस्ता व्यक्तिहरूले राजनीतिक प्रणालीले भनेका काम गरिदिने भयो र राजनीतिक अङ्गले अरू कर्मचारीलाई पनि त्यो अनुरूप दबाब दिने भयो। त्यस कारण राजनीतिक दबाब भनेको अनावश्यक राजनीतिक दबाब भनेको त्यो ग्रहण गर्ने हो भने त्यसलाई त हामीले हटाइदिन सक्नुपर्छ। त्यस कारण एउटा राजनीतिक दबाब, राजनीतिक हस्तक्षेप पनि सेवा प्रवाह राम्रो नहुनु, निजामती प्रशासनमाथि प्रश्न उठ्ने गरेको एउटा विषय यो। तर अहिलेको निजामती प्रशासन त्यत्रो लोकसेवा जाँच पास गरेर आएको छ, त्यस्ता कठिन परिस्थिति सामना गरेको छ, ऊ आफै योग्यता प्रणालीको अब्बल व्यक्ति हो, उसले यो राजनीतिक दबावबाट आउनुपर्ने दबावलाई त रोक्न सक्नुपर्छ। यो रोक्न नसक्नु पनि निजामती प्रशासनको अर्को दोष र यो रोक्नु नसक्नु ऊ आफै जनताको नजरमा अलिकता राम्रो अङ्ग भएन, प्रशासनिक राम्रो भएन, ऊ आलोचनाको पात्र पनि बनेको छ।
तर प्रश्न गर्नेहरू अनि टिप्पणी गर्नेहरू चाहिँ के भन्छन् भने कि कर्मचारीले आफ्नो स्वार्थ मिल्ने भयो, आफूलाई लाभ मिल्ने भयो भने चाहिँ जस्तो खालको राजनीतिक हस्तक्षेप अथवा दबाब पनि स्वीकारेर काम गरिदिने, तर आफूलाई लाभ छैन भने नेतालाई पनि घुमाइदिने गर्छन् भन्ने चाहिँ गुनासो छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
अब होइन, यसको त एकदम सजिलो उत्तर छ। हामीसँग लगभग 6 लाख हाराहारीमा सार्वजनिक प्रशासक हुनुहुन्छ, निजामती कर्मचारीको सङ्ख्या लगभग 1 लाख हो। हामीले तपाईँको यो प्रश्नलाई जेनरलाइज गऱ्यौँ भने फेरि सम्पूर्ण कर्मचारी मर्कामा पर्छ। यो 6 लाख सार्वजनिक प्रशासक अथवा 1 लाख निजामती कर्मचारीमा सम्पूर्ण 6 लाख अथवा 1 लाख त्यो रूपमा छैन, एउटा सानो अंश छ। सानो अंश तपाईँले भने जस्तै आफ्नो लाभ हुने काम छ भने उसले राजनीतिक आफ्नो मन्त्रीले अथवा राजनीतिक पदाधिकारीले भनेको कुरा मान्छ, आफूलाई लाभ हुने छैन भने घुमाउने काम पनि गर्छ। त्यो सानो समूहले ठुलो समूह जुन 4-5 लाख अरू कर्मचारी त राम्रा कर्मचारीहरू छन्, उनीहरू नियम सम्मत रूपमा काम गर्छन्, गलत काम गर्दैनन्, समय पालन गर्छन्, भ्रष्टाचार पनि गर्दैनन्, ती कर्मचारीहरू अहिले ओझेलमा परिरहेका छन्। त्यस कारण सानो अङ्ग सानो समूह त्यस्तो छ, सानो समूहको बोलवाला यसरी बढिरहेको छ र सानो समूहको बोलवाला यसलाई फेरि हामी जेनरलाइज गरेर समग्र कर्मचारी तन्त्रमा त्यो यो घुमाउँछन्, आफ्नो इच्छा अनुसारको आफ्नो स्वार्थ काम गर्छन् भन्ने भाष्य बनेको छ। म यसमा कहाँनिर विमति राख्छु भन्दाखेरि सानो समूह त्यस्तो छ, त्यो सानो समूहलाई परास्त गर्न नसक्नु, त्यो सानो समूह यहाँले भन्नुभयो जस्तै विकृति फैलाउनमा उनीहरू कारक बन्दा छन्। यी तत्त्वहरू, यी पक्षहरूलाई अब हामीले यसरी बढावा दिनु हुँदैन। अर्को पक्ष पनि छ, अर्को पक्षले बढावा पाउनुपर्छ र यस्ता कर्मचारी उत्तेजित हुनुपर्छ, अनि मात्र यसको साख पर्छ। होइन भने त्यो सानो समूहको आरोपलाई सबैले ग्रहण गरेर त्यसले त अर्को समस्या लिएर आउँछ। त्यसमा सबैलाई हामीले दोष दिनु मिल्दैन। सानो समूह त्यस्तो छ, त्यसमा म यहाँसँग सहमत छु।
समाजमा खराब भन्दा राम्रा मान्छे नै धेरै हुन्छन्, त्यसकारण निजामती सेवामा पनि खराब मात्रै छन्, राम्रा चाहिँ छैनन् भन्ने अर्थमा अथवा त्यो सन्देश दिन खोजेको त होइन। तपाईँले भने जस्तो सानो समूहको गल्तीका कारण चाहिँ समग्र रूपमा चाहिँ कर्मचारी तन्त्र आफै बदनाम हुनुपर्ने अवस्थामा पुगेको छ, यो चाहिँ चिन्ताको विषय हो।
एकदम यो अब राजनीतिक तहमा पनि सबै बदमास छैन, व्यापारिक तहमा जाने सबै बदमास छैन, शिक्षक प्राध्यापक सबै बदमास छैन, कर्मचारीमा पनि सबै बदमास छैन। सानो समूह बदमास छ, उसले ठुलो समूहलाई ढाकिरहेको छ। अहिलेको समस्या यो
र मैले प्रतिनिधित्व गर्ने सञ्चार जगत अथवा सञ्चारकर्मीको क्षेत्र पनि त्यस्तै होला, खराबी गर्ने थोरै होलान्, असल र आफ्नो सही ढङ्गले काम गर्ने बढी नै छन्, तर प्रश्न उठ्ने बेलामा समग्र पेसामाथि उठ्छ।
हो। यो हामीले दुई चारवटा उदाहरण लियौँ। समग्र क्षेत्रमा राम्रा मान्छे धेरै छन्, योग्य मान्छे धेरै छन्, नराम्रा मान्छे धेरै छन्, तर हामीले नराम्राको मात्रै कुनै सुरु पाइरहेको छौँ, राम्रालाई हामीले उजागर गर्ने मौका नै पाइरहेको छौँ। अबको दिनमा राम्राले उजागर पाउने, उनीहरूले उत्तेजन, उनीहरूको मनोबल बढाउने काम पनि हामीले गरिदिनुपर्छ।
अब मैले निजामती कर्मचारी तन्त्रले आफूलाई बदलिँदो परिस्थिति अनुसार सुधार गरेर लैजान सक्ने ठाउँहरू के हुन सक्छ, तपाईँका सुझावहरू के छन्?
होइन, धेरै यसमा धेरै छ। खास गरी यति राम्रो सन्देश दिएको छ हाम्रो युवाहरूले 23 र 24को आन्दोलनले। वास्तवमा युवाले यो आन्दोलन गरेको भने वास्तवमा 3 करोड जनताको यो उहाँले एउटा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, ढिला सुस्ती हट्नुपर्छ, अझ नेपोलियनको अवधारणा पनि ल्याउनुपर्छ। यो सब तिन चारवटा कामले गर्न भएको थियो। एउटा हामीले हाम्रा सेवालाई डिजिटलाइज गरौँ। अब मैले सेवा कुन सेवा कसरी पाउने हो, कति रकम तिर्नु र कति समय त्यो काम हुनुपर्छ। मैले घरै बसेपछि अनलाइनै फर्म पनि सबमिट गर्न सक्छु, मैले घरैबाट रकम पनि बुझाउन सक्छु र चाहियो भने मेरो थम मेरो ल्यापटप दिने बेलामा मात्रै म त्यहाँ जान सक्छु। एउटा डिजिटलाइज गरौँ हामीले हाम्रो सेवा प्रवाहलाई। अर्को हामीले हाम्रो प्रशासन अब सेवा मैत्री बन्नु परेको, कर्मचारी त जनताको एजेन्ट हो, जनताको सेवा गर्ने अङ्ग हो। त्यस कारण उसले सेवाग्राही मैत्री, नागरिक मैत्री प्रशासन दिन सक्नु पर्यो र आफ्नो इभ्यालुएसन, मैले कति पर्फर्मेन्स गर्न सक्छु त्यो आधारमा मेरो इभ्यालुएसन हुन पर्यो, यो लाइनमा हामी जान सक्छौँ। अर्को हामीले युवाले धेरै नवप्रवर्तन इनोभेसनका कुरा खोजेको छ। हाम्रो अहिले तपाईँले भन्नुभयो नि 7 सालका मानसिकताहरू छौँ। अब हामीले हाम्रो सेवालाई कसरी इनोभेसन गर्न सक्छौँ, कसरी त्यो सेवालाई राम्रो बनाउन सक्छौँ, त्यस कारण एउटा इनोभेसनतर्फ पनि हामी जान सक्छौँ। अर्को भनेको जनताले सबै सेवा अहिले स्थानीय तहबाट पाउँछ। स्थानीय तहको जबसम्म हामी सबलीकरण गर्न सक्दैनौँ, त्यसलाई जबसम्म सबल बनाउँदैनौँ, हामीले पाउने सेवा राम्रो हुन सक्दैन। त्यस कारण स्थानीय तह अझ भन्यो भने वडालाई हामीले एकदमै सक्षम बनाउन पर्छ। अर्को हामीले दिने, हामीले बनाएका नीतिहरू, हामीले दिएका सेवा प्रवाह कति ठिक छन् छैनन्, हामीले लिएका नीति कति ठिक छ छैन, हाम्रो सेवा प्रवाह समेत ठिक छ कि छैन, हाम्रो अफिसको लेआउट मिलेको छ कि छैन, यो सबैमा हामीले नागरिकसँग एउटा संवाद गर्नुपर्छ, नागरिकको फिडब्याक लिनुपर्छ, उहाँहरूका आशा अपेक्षा के छन् यी काम हामीले गर्नुपर्छ। र अन्ततः हामीले के गर्नु पर्यो भन्दाखेरि हामीमा यो शासकीय पात्रहरू दुई प्रकारका शासकीय पात्र हुन्छ, हामी चाहिँ एउटा राजनीतिक पात्र हुन्छ, एउटा प्रशासनिक पात्र हुन्छ। यो दुइटै तहमा चारित्रिक रूपमा शुद्ध बन्न पर्यो, कामप्रति प्रतिबद्ध हुनु पर्यो र आफ्नो कामप्रति तत्परता, रेडिनेस पनि हुनु पर्यो। यी तिन चारवटा काम गर्ने हो भने वास्तवमा जेनजीले उठाएका मागहरू यो सामयिक छन्, यी मागहरू पुरा गर्दै हामीले ती माग पनि पुरा गर्छौँ। अर्को हाम्रो शासन प्रणाली राम्रो बनाउँछौँ र यी शासनका यी पात्रहरूलाई पनि हेर्ने दृष्टिकोण सकारात्मक बन्न जान्छ।
हजुर डाक्टर रेग्मी, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा केही बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी जेनजी आन्दोलनपछिको बदलिदो परिस्थितिमा सार्वजनिक सेवा प्रवाह र यसका लागि गर्नुपर्ने सुधार लगायत विषयमा प्रशासनविद डाक्टर दामोदर रेग्मीसँग कुराकानी गरिरहेका छौँ। डाक्टर रेग्मी, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद छ।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। रामचन्द्र कार्कीले नैकाप काठमाडौँबाट सोध्नु भएको छ, लोकसेवा पास गरेर आएको भएको कारणले चाहिँ कर्मचारीले आडम्बर देखाउँछन्, सबैभन्दा ठुलो काम भनेकै लोकसेवा पास गर्नु हो जस्तो गर्छन्, यसमा चाहिँ के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
एकदमै राम्रो कुरा उठाउनु भयो रामचन्द्रजी। लोकसेवा पास हुनु आफैमा एउटा योग्यता, दक्षता हो, तर लोकसेवा पास हुनु भनेको निजामती प्रशासनमा अथवा सार्वजनिक प्रशासनमा प्रवेश गर्नु हो। त्यहाँ प्रवेश गरेर हाम्रा दायित्व त आफ्नो छ, जनता हाम्रो सेवा भए जनता हाम्रो सेवा दिन्छ। त्यस कारण लोकसेवा पास हुनु उहाँको क्षमता हो, त्यो हामीले सम्मानै गरिदिउँ, तर उहाँले जनमैत्री बन्न सक्नुपर्छ। त्यो सेवाग्राही मेरो मालिक हो, उसलाई चित्त बुझाएपछि बल्ल म सफल हुन्छु भन्ने कुरो। त्यो यदि त्यस्ता आडम्बर कुनै कर्मचारी व्यक्त गर्नुहोस् त्यसो नगरिदिनु होला। अघि भनिसक्यो त्यो ठुलो सङ्ख्यामा अघिको 5-6 लाखमा त्यसो होइन, केही व्यक्तिहरू यस्ता छन्, उहाँहरूमा त्यो स्वभावमा परिवर्तन हुन आवश्यक छ।
सुनसरीबाट हरि दाहालले सोध्नु भएको छ, एउटै लोकसेवा पास गरेर आएका कर्मचारी पनि स्थानीय तहमा हुने, प्रदेश तहमा हुने र सङ्घीय तहमा हुने बीच चाहिँ विभेद हुने, एकले अर्कालाई नटेर्ने जस्तो देखिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
हरिदानले उठाउनु भयो, एकदम समसामयिक प्रश्न उठाउनु भएको छ। तिनै तहमा नियुक्ति भएका कर्मचारी निजामती कर्मचारी हुनुहुन्छ, उहाँहरू कुनै रूपमा त्यसको भेदभाव फरक नै होइन। तर हामीले गल्ती के गर्नु भन्दाखेरि सङ्घीय निजामती सेवा निजामती यो सङ्घीयता लागू भएको 10 वर्षसम्म पनि हामीले सङ्घीय निजामती सेवा ल्याउन सकेनौँ। यसले गर्दा प्रदेश र स्थानीय तहमा जाने कर्मचारीहरूको वृत्ति विकासमा समस्या आएको छ, उहाँहरूको धेरै चिजमा समस्या आएको छ र हेर्ने दृष्टिकोण फेरि सङ्घमा बसेर म ठुलो भन्ने नि तल जानलाई तिमी सानो भन्ने एउटा जुन मानसिक डिस्क्रिमिनेसन भइरहेको छ, यो हट्नुपर्छ। यसको लागि तत्कालै सङ्घीय निजामती सेवा ऐन ल्याउन आवश्यक छ।
यति मात्र गर्न सक्यो भने उहाँले भनेको यी समस्या हट्छन्। र अर्को कुरा त मेरो ड्युटी स्टेट मात्रै फरक हो, म सङ्घमा हुँदा ठुलो, प्रदेश स्थानीय तहमा सानो हुने होइन। हाम्रा सबै 1 लाख निजामती कर्मचारीहरू सङ्घ प्रदेश स्थानीय तह जहाँ काम गरे पनि उहाँहरू समान हैसियतका हुनुहुन्छ। एकदम राम्रो प्रश्न उठाउनु भयो। यसमा सुधारको लागि सङ्घीय निजामती सेवा तत्कालै ल्याउन आवश्यक छ।
अहिले गैरदलीय सरकार भएको छ र चुनाव गराउने जिम्मेवारी पाएको अवस्था छ। गैरदलीय सरकार भएको बेलामा कर्मचारी तन्त्रलाई काम गर्न सहज हुन्छ होला कि असहज हुन्छ होला?
गैर दलीय सरकार हुँदा कर्मचारीलाई काम गर्न अझै सजिलो हुनुपर्छ, तर हामी परिवर्तन भएको छैनौँ। हामीसँग हिजोका ट्रेड युनियन अझै पनि छन्, हामीमा हिजोको दलगत आबद्धता, दलगत मानसिकता अझै पनि छ। त्यस कारण अघि नै हामीले सुरुको खण्डमा छलफल गरेका छौँ, अबको निजामती प्रशासन, अबको सार्वजनिक प्रशासन रूपान्तरण हुनुपर्छ। अब कहाँबाट रूपान्तरण हुनु पर्यो? हामीभित्र कुनै पनि त्यस्तो दलगत भावना, आस्था भावना, विचार छ भने त्यो हामीले कार्यस्थलमा ल्याइदिनु भएन। र अहिले गैर दलीय सरकार चाहिँ अघि भने जस्तै हिजोको दिनमा हामीले राजनीतिक संयन्त्रबाट हामीलाई प्रेसर आउँथ्यो, अब त्यो प्रेसर पनि आउने सम्भावना छैन। त्यस कारण निजामती कर्मचारीहरूलाई रूपान्तरण अवसर छ। यसमा सम्पूर्ण 1 लाख निजामती कर्मचारी अब यसो रूपान्तरण आवश्यक छ र अबका ट्रेड युनियन पनि अब विशुद्ध पेसागत हकहितमा लाग्नुपर्छ, उहाँहरू कुनै दलगत आस्थामा लागु हुँदैन। यो स्वर्ण अवसर, स्वर्णिम अवसरलाई नेपालको कर्मचारी प्रशासनले अवलम्बन गर्ने क्षमता देखाएर हाम्रा कर्मचारी राम्रा छन्, हाम्रो निजामती प्रशासन राम्रो छ भन्ने एउटा सन्देश प्रवाह गर्ने अवसर पनि हामीलाई प्राप्त भएको छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ ट्रेड युनियनले सामूहिक सौदाबाजी गर्न पाउनुपर्ने, आफ्नो पेसागत रूपमा गर्न पाउनुपर्ने अधिकार त राख्छ, तर कर्मचारी तन्त्रलाई नै गिजोल्न चाहिँ पाउँदैन, होइन?
ऊ पेसागत हकहितमा लाग्ने हो, जुन कलेक्टिभ बार्गेनिङ हो, त्यो काम उसले गर्न पाउँछ। तर के हुनुभयो भन्दाखेरि दलगत आबद्धता, दलगत निकटता कुनै दलको भातृ सङ्गठनको रूपमा ऊ रहनु भएन। ट्रेड युनियनको उपस्थिति हामीले खोजेको हो, तर दलगत ट्रेड युनियनको उपस्थिति खोजेको होइन।
अन्त्यमा चुनाव फागुन 21 गतेका लागि निर्धारण भएको छ र त्यसका लागि तयारी सुरु पनि भएको छ। तपाईँलाई लाग्छ कर्मचारी तन्त्र अथवा तपाईँ हामीले आज बहस गरेको क्षेत्रले चुनावतर्फ लैजानका लागि महत्त्वपूर्ण योगदान गर्न सक्छ?
अब फागुन 21 को चुनाव अहिले हाम्रो अर्जुन दृष्टि हो, मूलत अहिलेको सरकार मन्त्रीमण्डलको दायित्व त्यो, उहाँहरूले एउटा लिड रोल लिनुपर्छ र त्यो उनको वातावरण उहाँले नीतिगत अरू समन्वयका वातावरण त उहाँले मिलाउनुपर्छ। तर चुनाव गराइँदै फेरि कर्मचारी हो, त्यस कारण हाम्रो कर्मचारी संयन्त्रले फागुन 21 को चुनाव गर्नलाई, फागुन 21 का दिनमा चुनाव गर्नलाई हाम्रा सबल पक्ष यी छन्, हाम्रा कमजोरी पक्ष यो छन्, यो कमजोरी पक्षलाई यसरी हटाउन सक्छ भनेर उहाँहरूले राजनीतिक संयन्त्रलाई, मन्त्रीमण्डललाई अथवा नेपाल सरकारलाई हामी चुनाव गराउन सक्छौँ, चुनाव गराउन कुनै पनि व्यवधान छैन, यी व्यवधानलाई यसरी हटाउन सक्छौँ भनेर हामीले एउटा सकारात्मक सन्देश दिन सक्छौँ। त्यो नेतृत्व पनि ग्रहण गर्न सक्नुपर्छ।
हजुर डाक्टर रेग्मी, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मैले पनि रेडियो कान्तिपुर यहाँ अनिल बोगटीज्यू प्रस्तुता हुनुहुन्छ र सम्पूर्ण श्रोता र मलाई प्रश्न सोध्ने महानुभाव र यो सुनिदिने सबैलाई पनि हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो प्रशासनविद डाक्टर दामोदर रेग्मी। उहाँसँग आज हामीले जेनजी आन्दोलनपछिको बदलिदो परिस्थितिमा सार्वजनिक सेवा प्रवाह र यसका लागि गर्नुपर्ने सुधार लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।